गुड मर्निङ फ्रेन्ड्स, अहिले चाहिँ बिहानको 7 बजेको छ। म चाहिँ आज छिटो छिटो उठेँ, किनभने हिजो छिटै सुतेको थिएँ। अनि त्यसपछि बिहान बिहान कसै कसैको कल आयो कि, बिहान बिहान एउटा कलले डिस्टर्ब गर्यो। त्यसपछि म सुत्नै सकेन। पछि चाहिँ सुत्दा पनि फरक त पर्दैन के अरे, तर ठिकै छ। मैले हिजो अस्तिदेखि काम पाएन, काम पाएन भन्दै थिएँ नि त, अनि भगवान्ले सुन्नुभयो, त्यही भएर मैले चाहिँ काम पाएँ। आज चाहिँ 8 बजीबाट काम छ। म चाहिँ रेडी भएर बसिरहेको छु। हिजो प्याक एन्ड सेभ गएको, प्याक एन्ड सेभमा त्यो मान्छेहरू धेरै देखेर म आफै आत्तिएको के, त्यही भएर नि होला सायद मैले केही पनि लिएन होइन। कति धेरै मान्छे, कति धेरै मान्छे कि सन्डे चाहिँ साइक्लोनको वार्निङ दिइरहेछ, अनि त्यही भएर मान्छेहरूले कति धेरै कि यति धेरै हुल त मैले कहिले पनि देखेको थिएन। त्यही इमर्जेन्सीको लागि उनीहरूले खानासाना बटुलेर राख्नलाई होला होइन, तर यति धेरै प्यानिक गरेर होइन, न केही छ न केही छ भइरहेको थियो कि इभन भेजीहरू पनि राम्रो प्रोपर स्टेटमा केही पनि थिएन कि। त्यही भएर म चाहिँ इन्डियन स्टोर गएर अलिकति भेजीहरू चाहिँ लिएँ। अनि त्यसपछि घर आएर बसेँ। टाउको दुखिरहेको थियो, डेन्जर दुखिरहेको थियो, पछिसम्म दुखिरहेको थियो होइन। राति टोपी त बाहिर जाँदो रहेछ क्या, त्यो हरियो कलरको टोपी त जहिले जहिले। मैले चाहिँ त्यो विन्टरवाला टोपी चाहिँ अलि बाक्लो हुन्छ भनेर लगाएको थिएन, न त त्यो टोपी चाहिँ ट्याप्प रहन्छ टाउकोमै, अनि टाउको दुख्दैन। अर्को हरियो टोपी चाहिँ सरेको सरेको गर्दो रहेछ, त्यही भएर मेरो टाउको दुख्दो रहेछ। अनि टाउको दुख्यो भने मलाई चाहिँ एकदम इरी लाग्छ कि केही गर्न पनि मन लाग्दैन, टाउकै भारी भए हुन्छ। त्यही भएर हिजो म अलिकति चिडचिडा पनि थिएँ। हिजो टाउको दुखेको थियो, सुत्न मजाले सुतेँ, अहिले ठिक छ टाउको चाहिँ। अहिले पुरा ज्यान ल्यासिएछ होइन, केही गर्न मन नलाउने खालको के, कस्तो ज्यानमा कति धेरै थकाइ भयो जस्तो भएछ नि, बडी पेन भइरहेछ कि खै कहिले के दुख्छ कहिले के दुख्छ। आज पनि अलिकति जाँगर निकालेर एन्टी इन्फ्लेमेटरी ड्रिङ्क बनाएको छु, किचनमा उम्लिँदैछ, त्यो अलिकति सुक्नुपर्छ नि त, त्यही भएर म यहाँ बसिरहेको छु। सकभर जति सक्दो रेस्ट गरौँ न भनेर। कि पेन किलर खाम र अहिले खायो भने आनन्द हुन्थ्यो, फेरि कस्तो बानी छ भनेपछि लास्ट मोमेन्टसम्म कुरेर बस्ने कि, लास्ट मोमेन्टसम्म कुरेर बस्ने, अनि हुन्छ नि थै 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 परेर, थै थै त हाम्रो भाषामा हो क्या हुन्छ नि, फ्यात्राक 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 नपरुन्जेल नखाने, अनि त्यसपछि त्यति बेला खाएपछि एकैचोटि त काम गर्दैन नि, अनि झन् गाह्रो हुने बानी चाहिँ त्यस्तो छ के। ओ मागा के गर्ने होला। म त आज धेरै दुःख दिँदैन, 1-2 घन्टा अझै पनि यस्तै भयो भने ज्यान दुख्ने अल्यास तल्यास भयो भने म त दबाई खाइदिन्छु। कति सहने हो त नि होइन, म पनि पेन फ्री लाइफ डिजर्भ गर्छु त। झ्याउन घरि के दुख्छ घरि के दुख्छ। भोलि चाहिँ साइक्लोन आउने भने आज फेरि वेदर यस्तो खुलेर नि धुमधामले उम्रिरहेछ। मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क बुग्लुक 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 गर्दै म चाहिँ मेरो पोका पुन्टुरु लिएर गाडीमा हाल्न आइरहेको छु। मेरो पोका पुन्टुरुमा के के छ म तपाईँहरूलाई देखाउँछु ल। छ टोपी, एक जोर मोजा, जाडो भयो भने स्वेटर, अनि नाइट वेयर होइन, त्यसपछि एक जोर कपडा। आज चाहिँ मेरो काममै हुन्छ बासा बसाइ, त्यही भएर मैले नाइट वेयर सबै हालेको। अनि त्यसपछि एक जोर एक्स्ट्रा कपडा जस्ट इन केस केही इमर्जेन्सी भयो भने होइन। अनि मोजा पनि एक जोर एक्स्ट्रा राख्छु, किनभने चाहिन सक्छ होइन, मोजा इनर गार्मेन्टहरू चाहिन सक्छ, त्यही भएर त्यो सब थोक एक्स्ट्रा हुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा टोपी चाहिँ मिस गर्नु हुँदैन। दुईवटा सिरानी, ब्ल्याङ्केट, तन्ना सबै छ कि, त्यो चाहिँ भित्र गाडीभित्र अलरेडी छ होइन। म चाहिँ नर्मल्ली काममा दुईचोटि युज गरेपछि धुन्छु। आकाश चाहिँ यस्तो खुलेर आएको छ नि नपत्याउने तरिकाले होइन, एकदम क्लाउडी डार्क थियो यसरी। आज हेर्नुहोस्, नखुल्नु पर्ने आकाश खुलेर आयो सुमन भाइ। अब भोलि साइक्लोन आएन भने के गर्ने ल? तपाईँहरू गेस गर्नु, भोलि साइक्लोन आउँछ कि आउँदैन होइन? मलाई त आउँदैन जस्तो लाग्छ, यो वेदरले त थोरै नै आउँछ। धुमधामले पानी पर्नु पर्यो, अनि त्यसपछि हावा हुरी लाउनु पर्यो, अनि त्यसपछि बल्ल आउँछ होइन। यत्तिकोमा त अह आउँछ जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट डाउन बिलो, म चाहिँ सन्डे अपडेट दिन्छु ल। मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क होइन आज चाहिँ अलिकति ढिला ढिला भयो, अनि त्यही भएर मैले मेरो स्टेनलेस स्टिलको कपमा लिएर आएको छु। यो चाहिँ डेन्जर ठुलो छ हेर्नु, मैले चाहिँ आज चमत्कारै गर्दै 5 मिनट अगाडि आएँ क्या काममा। मान्छेहरू छक्क पर्छ, किनभने म जहिले पनि काममा आउँदाखेरि 5-10 मिनट लेटै आएको हुन्छु कि, त्यही भएर। यो स्टेनलेस स्टिलमा चाहिँ तातो भइरहेको छ कि, अघि झुकेर मैले गरेको जिब्रो पोल्यो। 3 कप खाइसक्यो, अझ 1 कप बाँकी छ। अहिले चाहिँ 10 बज्यो है। अब यो पिएर त्यसपछि म बाजे बज्यैलाई केही बनाउँछु, चिया सिया। यहाँ मैले ससेज र पिसलाई चाहिँ स्लो कुकरमा चढाइसकेँ डिनरको लागि होइन। डिनरसम्म 5 घन्टामा पाक्छ क्या यो। 11 बज्यो, बाजे बजैलाई चिया नास्ता खुवाएर अब म कफी पिउन लागेको है, क्यारामेल कफी। फेरि पोल्यो, आज दुईचोटि पोल्यो। आज चाहिँ मेरो लन्चमा छ सुकुटी अनि साग। अहिले चाहिँ 11:30 भयो। 12 बजेभन्दा पहिला खानुपर्छ। आज चाहिँ एउटा मात्रै स्टाफ बस्ने कुरा छ, त्यही भएर बाजे बजेभन्दा पहिला खानुपर्छ म। लन्चपछि म एक्लै भएपछि मैले खान पाउँदैन कि, त्यही भएर। खुर्सानी पड्काएको। यो सुकुटी चपाउँदा चपाउँदा चाहिँ कहिलेकाहीँ हुन्छ नि, झ्याउ लगाएर के यत्तिकै निल्दिउँ जस्तो हुन्छ क्या। हिजो एउटा साग थियो, यी भ्याइयो एकैचोटिमा। तपाईँहरूले कहिले साग र सुकुटी बनाएर खानुभयो? एकदम पौष्टिक, मिठो, प्रोटिन नि पाइयो, फाइबर नि पाइयो। खुर्सानी दामी पिरो, मजा आयो। काम गर्ने ठाउँमा यही हो कि कति बेला फुर्सद पाइन्छ त्यति बेलै खाइदिने, नत्र काम गरेको गरे हुन्छ, पेट पूजा गर्नै पाइँदैन। हाम्रो चाहिँ कुनै ब्रेक एलोकेट गरेको हुँदैन क्या। अरू ठाउँमा चाहिँ बाजे बजैसँगै बसेर खान्छ होइन, यहाँ चाहिँ खुवाउनु पर्छ नि त, अनि त्यही भएर समय मिल्दैन क्या। दामी खुर्सानीले यस्तो किक दिइरहेछ नि, नाकबाटै सिँगान आयो। मजा आयो क्या, यत्रो धेरै ल्याएको होइन, नाकबाटै सिँगान आयो। हरियो खायो भने अनि बल्ल बाउल मुभमेन्ट ठिक हुन्छ। मैले हजुरलाई भनेको छैन, म चाहिँ स्ट्रगल गर्दैछु त्यस्तै चाहिँ। उकुस मुकुस भइरहेछ, अनि त्यही भएर रिस उठिरहेको छ है, म इरिटेट फिल गरिरहेको छु। म चाहिँ चपाउँदा चपाउँदा थाकी पनि सक्यो होइन, मासु पनि मैले डेन्जर धेरै खाएँ। अलिकति भटमास पनि मिक्स गरेको थियो है। त्यो चाहिँ मेरो लास्ट बाइट हो, अरू बचेको यति चाहिँ म भरे खान्छु ल। लास्ट खुर्सानी चाहिँ खाइदिएँ, मलाई भए जस्तो भयो। यत्तिकै कोचेको कोचेको गर्नुहुन्न नि त, त्यही भएर। इन्स्ट्यान्ट सुप बजेको लागि।
Ham and cheese toast, ham and cheese toast with salad, puree sandwich and soup. हेर्नु, हावाहुरीले रोज पनि झऱ्यो, पत्ता पत्ता मात्र छ। यहाँ यस्तो छ, यिनीहरू चाहिँ ओइलाइसक्यो। यस्तो घाम लागेको छ होइन, हेर्नु यस्तो वेदरमा हेर्नु यता घाम, साइक्लोन आउला त। म चाहिँ अझै पनि डाउटफुल छु होइन, साइक्लोन आउँछ आउँदैन भनेर। अनि मलाई चाहिँ कल आएको थियो, ब्याट्रीहरू चार्ज, लाइटहरू, सिभिल डिफेन्स किटहरू राख होइन, प्रपर छ कि छैन चेक गर, नभए आज सपिङ गर्न जा भनेर फोन आएको थियो। सबै अरेन्ज चाहिँ भइसक्यो कि, तर मलाई लाग्दैन कि साइक्लोन आउनेवाला छ होइन। म यहाँ हाम्रो फिजुवाको रुख हेर्न आएको। भोलि साइक्लोन आयो भने त सबै झर्छ, त्यही भएर एउटा दुइटा टिप्नु पऱ्यो भनेर। यो भुइँमा झरेको चाहिँ पाकेको है। फिजुवा खान लागेको, बेलौती जस्तो हुन्छ। मैले चाहिँ एउटा खाएको, दामी गुलियो। मैले अर्को पनि खान लगाएँ होइन, लोभी मन, एउटा खाएर मात्र मानेन, दामी। More hot water. मलाई चाहिँ पहिला तातो पानी खल्लो लाग्थ्यो होइन, आजकल मलाई तातो पानी गुलियो लाग्छ के। मलाई तातो पानी मनपर्छ के, कि मलाई चिसो मनपर्छ होइन फ्रिजमा हालेको, कि मलाई तातो पानी मनपर्छ क्या। तातो पानी चाहिँ गुलियो हुन्छ, चिसो पानीले चाहिँ प्यास मेट्छ नि त। बाजे बजेको खाना is ready, sausage and peas. म चाहिँ अघि बचेको सुकुटी र साग खान लागेको अहिले होइन, 7 बजिसक्यो, धेरै छैन, जति छ त्यति खानुपर्छ होइन। अघि दिउँसोसम्म चाहिँ मैले साइक्लोनको वार्निङ दिएछ भनिरहेको थिएँ होइन, अनि एकदम मजाक उडाए जस्तो होइन, ए आउँदैन होला भने जस्तो, नपत्ताए जस्तो गरिरहेको थिएँ होइन। 3 बजे चाहिँ मोबाइलमा साइक्लोनको अलर्ट आयो होइन। म बस्ने वरिपरि चाहिँ ठिकै छ होइन, अहिलेसम्म पानी चाहिँ परेको छैन, बादल चाहिँ कालो भएको। 3 बजेपछि चाहिँ बल्ल मनमा चिसो पस्यो होइन, ए साँच्चै हुने हो कि, बल्ल मलाई डर लाग्न थाल्यो कि। अनि त्यसपछि के गर्ने होला, कसो गर्ने होला भन्ने भयो होइन। चाहिँ डराएर बसिरहेको थिएँ कालो अनुहार गरेर होइन। मलाई आफ्नो दिउँसोको बेहोरादेखि एकदम लाज लाएर आयो कि। खानासाना खाएर 6 बजे टिभी हेर्दा त टिभीमा न्युज पनि त्यही सब आइरहेछ कि, त्यसपछि झन् डर लाग्यो कि मलाई चाहिँ होइन।
Good evening. Tonight is the night. New Zealanders across much of the North Island and Upper South readying for ex-tropical cyclone Vaianu's arrival. Severe wind warnings have now been extended from Great Barrier Island and Coromandel all the way to the eastern Bay of Plenty. States of local or regional emergency have now been declared in parts of coastal Hawke's Bay, as well as Western Bay of Plenty, Whakatane, Waikato and Northland. All of these regions are just hours away from red or orange weather warnings coming into force. The threat of coastal flooding has sparked mandatory evacuations today in low-lying parts of Ōhope in the eastern Bay of Plenty and multiple Hawke's Bay beach settlements. And from shelves stripped of water in Auckland to racks of bread emptied in Gisborne, supermarkets have been busy today as Kiwis prepare for the storm.
From now, overnight we see it work down the upper north, very intense in the wee small hours and through tomorrow morning. But from the wider view, we can see the impacts become widespread. Intense wind and rain for much of the island and huge swells along the eastern coastline. And if we look at the top of the South Island too, heavy rain can be expected there tomorrow.
सातो पुत्लो गह होइन, राति आउने जस्तो कुरा छ होइन। सुतेको बेला उडाएर लग्यो भने के गर्ने हो? अहिले चाहिँ म मनमा नै प्रार्थना गर्दैछु कि त्यस्तो केही नभइदियोस् भनेर, मेरो लागि मात्र होइन अरूको लागि पनि, किनभने फ्लडिङ भएर हेभी रेन भएर मान्छेहरू धेरै सफर गरेछ पहिला पनि होइन। यो सब नभइदियो हुन्थ्यो भनेर मैले एकदम प्रार्थना गरेँ होइन। मलाई पनि डर लागिरहेछ। मैले पनि मेरो मोबाइल फुल चार्ज गरेको छु, सबै मोबाइलहरू फुल चार्ज छ होइन। होपफुल्ली भगवान्को कृपाले केही पनि क्षति भन्छु फेरि। यस्तो सिरियस टपिकमा कुरा गर्दा नि हेर्नु मुख लडबडिन्छ कि।
केही पनि क्षति नहोस्, कुनै हार्म नहोस् होइन। प्रभु बचाइदिनुहोस् आजको राति। के गर्ने कसो गर्ने भन्ने पनि थाहा छैन कि मलाई, क्लुलेस भएर बसिरहेको छु। खाइदिएको कि, किनभने भोलि अब के भइहाल्यो भने, भोक लाग्यो भने के गर्ने भनेर। पाँच पाँचजना मान्छेलाई हेर्दैछु होइन, त्यही भएर ताकत त चाहिन्छ भनेर खान लागेको। 6 बजेको न्युजले झन् ध्वस्तै पारेर झन् डराउनु दियो क्या। अनि फेसबुक हेऱ्यो, रिल्सहरूमा होइन, हावाहुरी लगाएको, पानी परेको, बादल कालो भएको भिडियोहरू देख्छु होइन। मान्छेहरू आफ्नो सामानहरू भित्र राखिरहेछ होइन, ड्रेनहरू क्लियर गरिरहेछ। झन् अरूले त्यस्तो गरेको देख्दा आफूलाई डर लाग्छ क्या। हे प्रभु, यो रात चाहिँ कतोस्, धेरै क्षतिपूर्ति केही पनि नहोस्। क्षतिपूर्ति भनेको हार्म हो कि के हो? नेपाली नै राम्रोसँग आउँदैन, नेपाली बोल्नुपर्ने रे फेरि। नराम्रो केही नहोस् के है ओभरअलमा। मैले चिन्ने नचिन्ने सबैजनालाई स्टे सेफ, स्टे अलर्ट भन्न चाहन्छु। अरू त के भन्ने र, मैले के गर्न सक्छु र होइन, त्यही हो, प्रार्थना गरौँ, सब ठिक हुन्छ। म चाहिँ तपाईँहरूलाई भोलि भेट्छु, भोलि म तपाईँहरूलाई सबै कुरा अपडेट दिन्छु है, के भयो कसो भयो भनेर। आज त स्ट्रेसले म राति सुत्दा पनि सुत्दिनँ होला कि।